अहिले प्रहरी सम्बन्धी, सूचना प्रविधि, भूमिसुधार, मानवअधिकार आयोग जस्ता विधेयकहरू संसदमा अड्किएका छन्। यी विधेयक पारित हुन नसक्दा प्रदेश र स्थानीय तहको काममा समेत प्रभाव परेको छ। सभामुख चयनका कारण एक महिनासम्म अनिश्चित बनेको प्रतिनिधिसभाको बैठक पुनः अवरुद्ध छ। एक महिना सत्तारुढ दलका कारण अवरुद्ध बैठक अहिले प्रमुख प्रतिपक्षी दलका कारण बस्न सकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास क्षेत्रको जग्गा प्रकरणमा कांग्रेस संसदीय दलका उपनेता विजय गच्छेदारलाई मुद्दा दायर गरेकै कारण संसद बैठक बस्न दिएको छैन। उसको तर्क छ, नीतिगत निर्णयको नाममा तत्कालीन प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई उन्मुक्ति दियो। यही कारण प्रतिनिधिसभाको बैठक पटक पटक स्थगित हुँदै आएको छ। कांग्रेसले संसद अवरोध गरेका कारण अहिले उसैका लागि पनि हानिकारक बन्दै गएको विश्लेषण हुन थालेको छ। यसबारे केन्द्रीय समिति बैठकले केही निष्कर्ष निकाल्ने कांग्रेस नेताहरूले बताउन थालेका छन्।
हाम्रो पार्टीको मिटिङ छ, हामी यो विषयलाई गम्भीरतम ढङ्गले हामी छलफल गर्छौँ र एउटा निकासमा दिन्छौँ। तर यो विषय जसरी प्रक्रिया प्रारम्भ भयो छानबिनको, यसमाथि हाम्रो विभेदपूर्ण भयो, प्रतिशोधपूर्ण छ र पूर्वाग्रह यसमा देखिन्छ, यस कुरो भनेको हो।
यता सत्तारुढ दलले भने कांग्रेसको केन्द्रीय समिति बैठकले संसद चल्ने गरी निर्णय लिने आशा गरेको छ।
संसदीय प्रणालीलाई यो प्रकारको मोडेललाई नै लोकतन्त्रको एउटा उच्चतम रूप मान्ने प्रतिपक्षका साथीहरू भएको हुँदाखेरि लामो समय चाहिँ सदन चाहिँ अवरुद्ध गर्नुहुने छैन। हामी चाहिँ उहाँहरूसँग छलफल संवाद सहमति गरेर नै विषयवस्तुको टुङ्गो लगाउन हामी तयार छौँ।
प्रतिपक्षी दलहरूले असन्तुष्ट पक्षलाई विश्वासमा लिएर सदन सञ्चालन गर्न सत्तारुढ दललाई सुझाव दिएका छन्।
होइन, त्यसमा अब मलाई लाग्छ कि सरकार र प्रतिपक्षसँग सरकारले गम्भीर भएर कुरा गर्नुपर्छ। प्रतिपक्षकोमा विश्वास लिएर सरकारले सदनको वातावरण चलाउनु पर्दछ।
अब यसरी पक्रिँदै जाने हो भने त सबैलाई।
होइन, यो अब प्रक्रिया नियम कानुन देशको आफ्नो ठाउँमा छ होइन, तर संसदको विषयमा अब सत्तापक्ष र प्रतिपक्ष बसेर यसलाई छलफल गरेर सदन सुचारू कसरी हुन्छ भने सरकार पक्षको सत्ता पक्षको बढी जिम्मेवारी छ, उसले पहल गर्नुपर्छ।
ललिता निवास प्रकरणले राजनीतिक गतिरोध बढाएको जानकारहरूको चिन्ता छ।
अथवा मन्त्री परिषद भनेको प्रधानमन्त्री पनि हो, मन्त्री पनि हो। त्यसैले यसमा हेर्नुहोस्, दाल में कुछ काला है। यसमा राजनीतिक आग्रह पूर्वाग्रह राखेर त्यो किसिमबाट मुद्दा चलाइएकोमा स्पष्ट छ, छर्लङ्ग छ घाम जस्तै। त्यसको लागि संसदमा जुन जनप्रतिनिधिहरू जुन इस्यु उठाएका छन् यो जायज।
अख्तियारको निर्णयको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल कांग्रेसले संसद अवरुद्ध गर्दै आफ्नो भातृ तथा शुभेच्छुक संस्थालाई समेत सडकमा उतारेको छ। आलोचकहरूले यसलाई नकारात्मक रूपमा लिएका छन्। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।